यो भूभागलाई सधैँभरि बङ्गालको अभिन्न अङ्ग बनाइराख्नमा गोजमुमो आफ्नो सहमति जनाउँदछ भन्ने कुरो चाहिँ एग्रिमेन्ट भएको छ। यो कुरोको विरोध पो जनाएको सिक्किम दार्जिलिङ एकीकरण मञ्चले त। न हामीलाई राज्य सरकारको विरोध गर्नु छ, न यो जिटिए ल्याउने पार्टीको विरोध गर्नु छ। तर जिटिए एग्रिमेन्टमा जुन प्रकारले सम्झौता भएको छ, त्यसको विरोध गरेको। यो भूभागलाई केन्द्र सरकार र राज्य सरकारको सहमतिमा सधैँभरि बङ्गालको अभिन्न अङ्ग बनाइराख्न गोजमुमोले सहमति जनाउँदछ भनेर एग्रिमेन्ट गरेको छ। यो भूभाग बङ्गालको हो? यो भूभाग बङ्गालको हो? यो भूभाग बङ्गालको हुँदै होइन। र एउटा पार्टीले आफ्नो निजी स्वार्थको लागि कसरी यो भूभागलाई चाहिँ बङ्गालको बनाउन चाहिँ सहमति गर्छ त्यहाँनिर? हेर्नुहोस्, जिटिएको एग्रिमेन्टमा हेर्नुहोस् त्यहाँनिर। हामीले यो कुराको विरोध गरेको, किनभने यो भूभाग बङ्गालको होइन। हामी जिटिए मात्र होइन, बङ्गालको कुनै पनि व्यवस्थाको हामी विरोध गर्छौँ। यसको अर्थ यो होइन कि हामी बङ्गालमा बस्ने बङ्गाली दाजुभाइहरू, अन्य जातिहरू, अन्य समुदायको विरोध गरेको होइन। हामी बङ्गालमा यस कारणले बस्न चाहँदैनौँ, किनभने यो भूभाग बङ्गालको होइन। हामी बङ्गालमा बस्नलाई के कुराले रोक्छ हामीलाई? Deed of grant. Deed of grant 1835ले हामीलाई बङ्गालमा बस्न दिँदै दिँदैन। 1835मा जुन भूभाग इस्ट इन्डिया कम्पनीले सिक्किम सरकारलाई अनुमति मागेर, के को लागि अनुमति? स्वास्थ्य केन्द्र बनाउनुको लागि अनुमति मागेर यहाँनिर स्वास्थ्य केन्द्र बनाउनु इस्ट इन्डिया कम्पनीले लिएको थियो। त्यो भूभाग सिक्किमको हुनाले हामीलाई त्यो एग्रिमेन्टले बङ्गालमा बस्न दिँदैन। हामीले त्यो did of ग्रान्टको स्वार्थमा, did of ग्रान्टको मर्यादामा पो हामी बङ्गालमा बस्न नचाहेको, बङ्गालको विरोध गरेको होइन। यो कुराहरू दार्जिलिङका राजनीतिक दलहरूले बुझेनन्। अहिले गला लाग्दैछ, अहिले गला लाग्दैछ। हेर्नुहोस्, 11 वर्ष अगाडि हाम्रा भाइ प्रवीण भाइले कति पापड बेले होला, कति मधेसमा, कलकत्तामा कति मच्छरले टोक्यो होला, कुन हिसाबले कति दुःख गरेर चाहिँ उच्च न्यायालयमा त्यो मुद्दा दर्ता गरेर। तर हामीले भनेको कुरामा उहाँहरूको सहमति शून्य प्राय। ए भइहाल्छ, राम्रो भयो, विकास गर्छ, के गर्छ। अब अहिले गला लागेको कुरा हेर्नुहोस् त। र आज हामी भन्दैछौँ, सिक्किम दार्जिलिङ एकीकरण बङ्गालबाट अलग हुने सर्वोत्तम विकल्प हो, सबैभन्दा सजिलो उपाय हो। यो कुरा पनि दार्जिलिङका राजनीतिक दलहरूले स्वीकार गरेका छैनन्, स्वीकार गर्नै चाहँदैनन्, किनभने यहाँनिर उहाँहरूले आफ्नो पार्टीको, आफ्नो स्वार्थको व्यवसाय चलाउनु छ, दोकान चलाउनु छ। यो दोकान चलाउने परिपाटी म भन्दैछु, अहिले पनि धेरै थोर नयाँ पार्टीहरू खोलिन, अझै पनि सरकारको जुठो खाएर जनतालाई झुटो बोल्दैछ। अझै पनि रोड म्याप टु गोर्खाल्यान्ड भनेर भन्दैछन्। तपाईँहरूले यो कुरालाई कति कुन चाहिँ प्रकारले लिनुहुन्छ? तर यो भूभागलाई बङ्गालको उपनिवेश बनाइराख्न सिक्किम दार्जिलिङ एकीकरण मञ्चले कदापि दिँदैन। अनि हामी भन्दैछौँ, यो भूभाग नितान्त संवैधानिक कुराहरू हो, यो भूभागको कुराहरू संवैधानिक कुराहरू हो। बङ्गाल सरकारले हाम्रो जाति फुटायो, बोट बोट बनायो, सबैलाई यहाँनिर विकासको नाममा अकुत पैसा खनाइराखेको छ। र पनि हाम्रो जाति फुटेन, जाति फुटेन। बङ्गाल सरकारको यहाँनिर पैसा लिएर पनि हामीले हिजोअस्तिको चुनावमा देख्यौँ, भोट त बङ्गाल सरकारको पार्टी टिएमसीलाई नगरेर आफ्नै क्षेत्रीय पार्टीतिर गएका देख्यौँ। यसले के सङ्केत गर्छ? जाति फुटेन, जाति फुटेन। अब यो कुरालाई उहाँले अलिकति गम्भीरतापूर्वक लिएर यो जाति फुटाउँदा नफुट्ने रहेछ भनेर बङ्गाल सरकारले अर्को षड्यन्त्र यहाँनिर गरिराखेको छ। यो तपाईँले गहिरो रूपले महसुस गर्नुहोस्। अहिले बङ्गालले जाति फुटाउँदाखेरि नफुटेर माटो फुटाउने षड्यन्त्र गर्दैछ। तपाईँ हाम्रो माटो फुटाउने षड्यन्त्र गर्दैछ। कालिम्पोङलाई जिल्ला बनायो, जिल्ला बनाएको ठिकै छ, तर अहिले जिल्ला परिषद बनाउने कुराहरू चल्दैछ। कालिम्पोङलाई जिल्ला परिषद बनाउने कुरा चल्दैछ। जिल्ला परिषद भइसके के हुन्छ? त्यहाँका जनता, हामी नहोस् भनेर भन्दैनौँ, त्यहाँका जनताहरू आफ्नै धुनमा लाग्छन्। मूल कुरा बिर्सने सम्भावना हुन्छ। दार्जिलिङ जिल्ला जसको जुरिस्डिक्सन सिलगढी समेत पनि पर्दथ्यो, परिरहेको छ, त्यसलाई पनि अहिले भित्र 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 यहाँबाट लगेर यहाँबाट सरकारी कार्यालयहरू सिलगढीमा स्थापित गरेर यहाँबाट विभिन्न सरकारी कार्यालयहरू सिलगढीमा सारेर सिलगढीलाई एउटा जिल्ला बनाउने षड्यन्त्र गर्दैछ। माटो फुटाउँदैछ बङ्गाल सरकारले, तर तपाईँ हामीलाई थाहा छैन। अनि यहाँनिर जिटिएमा जुन प्रकारले हस्ताक्षर भएको छ, दार्जिलिङ बङ्गाल सरकारको अभिन्न अङ्ग हो भनेर जुन प्रकारले जिटिएको हस्ताक्षरमा चाहिँ सम्झौता गरिएको छ, त्यो कुरालाई पूर्ण रूपले लागू गराउन बङ्गाल सरकारले अर्को षड्यन्त्र गर्दैछ। अनि तपाईँ हामी यहाँका दार्जिलिङका राजनीतिक दलहरू त्यही जिटिएलाई सर्वोपरि हो, जिटिएले विकास हुन्छ, जिटिएमा अकुत पैसा आउँछ, हामी भ्रष्टाचार गर्न पाउँछौँ र जे जिटिए राम्रो भन्ने कुराहरूमा जनतालाई यहाँनिर फेरि दोहोलो मचाइराखेको छ। अब तपाईँ हामी साधारण जनता यसको लागि के गर्ने? आज राम्रो प्रकारले छलफल हुनुपर्थ्यो, बहस गर्नुपर्थ्यो, तर उहाँहरूको सोचमा छैन। हामी यस मञ्चबाट उहाँलाई अनुरोध गर्छौँ, यहाँनिर रक्तपात हिंसाको जुन चाहिँ सङ्केत देख्दैछौँ त्यसलाई बुझेर हामी जिटिएमा जाने, जिटिएलाई सर्वोपरि ठान्ने, जिटिए चुनाव हुनैपर्छ भन्ने राजनीतिक दललाई यस मञ्चबाट हामी आह्वान गर्छौँ, कृपया तपाईँहरूले यो भूभागको लागि, यो भूभागलाई बङ्गालमा नराख्नको लागि तपाईँले जिटिएको चुनावमा भाग नलिदिनुहोस् होला, भाग नलिदिनुहोस् तपाईँहरू। अनि तपाईँहरूले कुन स्वार्थमा, के परिबन्धमा, कुन चाहिँ दबाबमा जिटिएको चुनाव गराउनु हुँदैछ र तपाईँहरूले आफ्नो उम्मेदवारको नाम घोषणा गर्नुभएको छ भने पनि ती उम्मेदवारहरूले पनि यो भूभागको स्वार्थमा, यहाँको निमुखा जनताको स्वार्थमा तपाईँले आफ्नो उम्मेदवारिता फिर्ता लिइदिनुहोस्। यसले गर्दाखेरि बङ्गाल सरकारले यो भूभागलाई आफ्नो बनाउने रणनीतिमा सफल हुने छैन। अनि जिटिए चुनाव जसले रोक्नु पर्नेछ भनेर भन्दैछ, सोझै यो के हो? केन्द्र सरकारको गठबन्धनमा जाने हो, बीजेपीको गठबन्धनमा जाने पार्टीहरू, उहाँलाई पनि हामी अनुरोध गर्छौँ, तपाईँहरूले जिटिएको चुनाव रोक्न चाहनुहुन्छ भने पहिले सुरु तपाईँहरूकै सरकारबाट नियुक्ति पाएको राज्यपालले भनेको कुरालाई तपाईँहरू पछ्याएर जानुहोस्। जिटिएमा कति भ्रष्टाचार भएको छ त्यसमाथि तपाईँले सुप्रिम कोर्टमा राम्रोसँगले मुद्दा दर्ता गर्नुहोस्, दायर गर्नुहोस्। हामी जनताको अगाडि जिटिए हुनुपर्छ हुनु हुँदैन भन्ने कुराले यहाँनिर जुन प्रकारको एउटा शत्रुताको वैरभावको सङ्केत दिएका छौँ, त्यो हाम्रो जातिको लागि, हाम्रो भोगको लागि पछाडिबाट घातक सिद्ध हुनेछ। र तपाईँहरूले जिटिए रोक्नु भएन, हामीलाई भन्नु केही छैन, तपाईँहरू जिटिएको चुनावमा जानुभयो हामीलाई भन्नु केही छैन, तर जातिको उमेरभन्दा सत्ताको उमेर चाहिँ कम्ती हुन्छ भनेर तपाईँले बुझ्नुहोस्। जाति हजारौँ वर्ष बाँच्छ, लाखौँ वर्ष पनि बाँच्छ, तर सत्ता भनेपछि केवल 5 वर्षको लागि मात्रै हो। र सत्ताबाट झरिसकेपछि तपाईँहरूको हालत के हुन्छ, त्यसको हिसाब किताब चाहिँ यो जो बङ्गाल सरकारको अधीनस्थ व्यवस्थालाई स्वीकार गर्ने राजनीतिक दल अनि राजनीतिक नेताहरूले सत्ताबाट झरेको दिनको हिसाब किताब चाहिँ पाउनुहुनेछ। अनि त्यही कुरालाई लिएर यस्ता के भनौँ भन्दै हो भने उहाँलाई सम्बोधन गर्ने शब्द पनि मसँग छैन। गद्दारै भन्नु पर्यो, गद्दारै भन्नु पर्यो। यस्ता गद्दार राजनीतिक दलहरूलाई जसले क्षणिक सुखको लागि, क्षणिक सहुलियतको लागि आफ्नो भूभाग, आफ्नो माटो, आफ्नो जातिलाई यस्तो बिचल्लीमा छोडेर जान्छन् भने त्यो आउने 5 वर्षको भविष्य पनि हेर्नुहोस्। जसरी सिक्किम दार्जिलिङ एकीकरण मञ्चले पहिला सुरु भनेको थियो, जिटिए यो भूभागमा लागू भयो भने यहाँको भूभाग अनि यहाँको जातिको लागि अहितकर हुन्छ, राम्रो हुँदैन भनेर अगाडि नै हामीले भनेका थियौँ। अब अहिले हेर्नुहोस् त्यसको परिणाम। यो कुरा हामीले भनेको कुराहरू 11 वर्ष पछाडि मात्रै यहाँनिर रियलाइज सोच्दैछ, भर्खर भर्खर मात्रै चाल पाउँदैछ सिक्किम दार्जिलिङ एकीकरणले भनेको कुरा त जिटिए लागु हुनु हुँदैन रहेछ भन्ने कुरा त भर्खर भर्खर चाल पाउँदैछ त। मान्नुहोस् र सिक्किम दार्जिलिङ एकीकरणको विषयवस्तु जिटिए चाहिँ होइन र यो विषयमा आगामी भविष्यमा देखिन गएको सङ्केतलाई मात्रै हामीले उजागर गरिदिएको। यहाँनिर फेरि पनि हामी त्यस्तो घटना नदोहोरियोस् भनेर उहाँलाई सतर्क मात्रै गराएको। तपाईँले कृपया कृपया यहाँको जनताको लागि जिटिएलाई स्वीकार नगरिदिनुहोस्। तपाईँहरूले मनोनयन पत्र दाखिला नदिनुहोस्। अनि जिटिए नचाहने दलहरूले पनि जिटिएमा भएको अहिलेसम्म भएको कार्यकालमा जे कार्यक्रममा भ्रष्टाचार भएको छ त्यसको छानबिन राम्रो गरिदिनुहोस्। हामीले यति मात्रै भन्न चाहेको, किनभने सिक्किम दार्जिलिङ एकीकरण मञ्चले पहिल्यै भनेको छ यो भूभाग बङ्गालको होइन। हामी कतिसम्म भन्दैछौँ जिटिएको कुरा छोडिदिनुहोस्, हामी गोर्खाल्यान्ड भएको भए पनि गोर्खाल्यान्डसँगै यो भूभागलाई सिक्किममा लान्छौँ। यतिसम्म हामीलाई दस्तावेजले भन्ने आधार दिएको छ। गोर्खाल्यान्ड नै भए पनि गोर्खाल्यान्डसँगै यो भूभागलाई हामी सिक्किममा लान्छौँ। हामीसँग आधार प्रशस्त छ अनि यी सबै संवैधानिक कुराहरू हो। म तपाईँलाई यो संविधानको कुरा गरिहालेँ, म संविधानविद त होइन, विज्ञ पनि होइन, तर हाम्रो मुद्दाले जहाँसम्म बुझेको कुरा छ, धेरै लामो पनि होला, तर म तपाईँलाई सर्टकटमा भन्न चाहन्छु। 17 अगस्त 1947मा ब्रिटिस सरकारको पक्षबाट रेडक्लिफले एउटा कमिसन ल्याएको हो। त्यसलाई हामीले भन्नुपर्छ, बुझ्छौँ, बेङ्गाल बाउन्ड्री कमिसन। ब्रिटिसले भारत छोडेर जानुभन्दा अगाडि कुन कुन सिमाना कता कता पर्छ, कता कता राख्नुपर्ने हो, त्यो कमिसन राखेको थियो। र उसको रिपोर्टमा, ब्रिटिस बाउन्ड्री कमिसनको रिपोर्टको धारा बुँदा 8को 6 नम्बरमा, नम्बर 6मा स्पष्ट रूपमा भनेको छ, which state ought to prevail, which state ought to prevail the district of Darjeeling and Jalpaiguri. Jalpaiguri र दार्जिलिङ जिल्लालाई कुन चाहिँ स्टेटले चाहिँ प्रिभेल, दाबी नै भनौँ, आफ्नो अधिकार, आफ्नो सहमति जनाउँछ भनेर भनेको छ। त्यसको अर्थ हामी त पश्चिम बङ्गालमा थिएन रहेछौँ। लगत्तै 1948मा त्यही कुरा बुझेर, रेडक्लिफको बेङ्गल बाउन्ड्री कमिसनको कुरा बुझेर लगत्तै सिक्किमका महाराजाले मेरो भूभाग दार्जिलिङ फर्काइदेऊ भनेर तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूलाई मेमोरेन्डम दिनुभयो। अब त्यो बेलासम्म हामी पश्चिम बङ्गालमा थिएनौँ। सिक्किम राजाले दाबी जनाइसकेसम्म थिएन र हत्तपत्त भारत सरकारले यो भूमिलाई सिक्किममा नफर्काएर सिक्किमको राजालाई त्यति बेलासम्म 12,000 रुपियाँ दिँदै थियो वार्षिक क्षतिपूर्ति, एकैचोटि ह्वात्तै 3 लाख बनाइदिइसकेपछि सिक्किम राजाको त्यहाँनिर अलिकति मनोमालिन्यमा त्यो दार्जिलिङ फर्काउने कुरा आएन। तर यसको फाइदा भारत सरकारले लियो। अनि 1951 सालमा एसआरसी कमिसन ल्याएर, स्टेट रिअर्गनाइजेसन कमिसन ल्याएर यो भूमिलाई एब्जर्ब्ड एरिया एक्ट लगाएर 30 अप्रेल 1954मा चाहिँ बङ्गालमा चाहिँ एब्जर्ब गर्नु, रेखदेख गर्नु, चौकीदारी गर्नु मात्रै राख्यो। चौकीदारी गर्दा गर्दै पनि त्यहाँनिर स्पष्ट रूपमा कुरा गरेको छ, स्पष्ट रूपमा लेखिएको छ, कम्पेन्सेसन एन्ड एपर्सनमेन्ट एक्ट। यो भूमिलाई बङ्गालमा चौकीदारी गर्नु राखेर कम्पेन्सेसन पनि लिएको छ। अनि तपाईँ हाम्रो सोध्नुपर्ने अधिकार, बुझ्नुपर्ने अधिकार के हो भने हामीलाई बङ्गालमा बन्धक नै भनौँ, किनभने हाम्रो टाउकोबाट त्यहाँनिर पैसा लिएको छ, बन्धक राखेर कुन चाहिँ सरकारले चाहिँ कम्पेन्सेसन थाप्यो भनेर तपाईँ हाम्रो सोध्ने अधिकार रहेको थियो। अनि सिक्किम दार्जिलिङ एकीकरणको पक्षमा महासचिवको नाताले मैले आरटिआई पनि गरेको थिएँ, तर आरटिआईले सबै कुरो चाहिँ बाहिर दिनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन रहेछ र हामीलाई त्यो जानकारी दिएन। र हामीबाट लिएको पैसा सिक्किम सरकारले 1975 सालसम्म लिएको छ। त्यो पछाडि धेरै कुरा हुन्छ, म इतिहासमा जान चाहन्न। तर जुन हिसाबले 30 अप्रेल 1954मा यो भूभागमा चाहिँ, यो भूभागलाई बङ्गाललाई चौकीदारी गर्नु दियो, रेखदेख गर्नु दियो, यहाँको प्रशासनिक अधिकारहरू बङ्गाललाई सुम्पियो, त्यहाँदेखि मात्रै हामी बङ्गालमा पऱ्यौँ। बङ्गालले हामीलाई आफ्नो प्रशासन चलाउनलाई यो भूभाग चाहिँ सिक्किमबाट लियो भारत सरकारको सहमतिमा। तर 30 अप्रेल 1954 सालमा यो भूभाग बङ्गालमा परेको यहाँको कुनै कुनै राजनीतिक दलहरूले, कुनै राजनीतिक नेताहरूले उठाइएको चाल पाएन। चाल पाएनौँ हामीले, छक्कै पऱ्यौँ। यो भूभागको दस्तावेज हेर्दाखेरि, यो भूभागको दस्तावेज अध्ययन गरेर जाँदा गाँठो त त्यहाँ पो परेको रहेछ। 30 अप्रेल 1954 सालमा यो भूभाग बङ्गालमा नपरेको भए त गोर्खाल्यान्डको कुरै पनि हुने थिएन रहेछ। हाम्रो दाजुभाइ मारामार पनि नहुने रहेछ। हाम्रो दाजुभाइको घरहरू नचल्ने थियो रहेछ। दिदीबहिनीहरूको सिन्दुर नपछिने रहेछ। छोराछोरी टुराहरू नहुने रहेछन्, बिचल्ली नहुने रहेछ। अर्थात् यस भूभागमा बस्ने दाजुभाइ हाम्रो तमाम सन्तानहरूको जीवन, जनजीवन अस्तव्यस्त नहुने रहेछ भन्ने कुरा सिक्किम दार्जिलिङ एकीकरण मञ्चले बुझिसकेपछि 30 अप्रेललाई हामीले शोक दिवस घोषणा गऱ्यौँ र यो दिन यस भूभागमा ग्रहण लाग्यो, कालो दिन सुरु भयो र यस भूभागमा यो 30 अप्रेल लागेको दिनदेखि यसैको कारणले हामीले गोर्खाल्यान्ड पनि भन्नु पर्यो। हाम्रा दाजुभाइहरू मारिए, हाम्रो जीवन छतविछत भयो। यस्तो कुरा लिएर हामीले अघिदेखि नै यो 30 अप्रेललाई कालो दिन घोषणा गरेर, शोक दिवस घोषणा गरेर हामीले सबै जनजनहरूलाई आह्वान गऱ्यौँ। यो दिन तपाईँले आफ्नो हातमा कालो पट्टी लगाइदिनु होला, आफ्नो घर घरमा कालो झन्डा लगाइदिनु होला, सक्नेले आफ्नो गाडीतिर, चालक दाजुभाइले गाडीतिर कालो झन्डा लगाइदिनु होला भनेर कालो दिन हामीले घोषणा गरिसकेपछि लगातार प्रजातान्त्रिक ढङ्गमा, गणतान्त्रिक ढङ्गमा हामीले यो कुरा फैलाइरह्यौँ। अनि एब्जर्ब्ड एरिया एक्ट भन्ने कुरो सानो मात्रै लहर मात्रै हो, यसलाई छुँदाखेरि पहरो पनि गर्जिने हो। यो कुराको सङ्केत बुझेर निकै गम्भीर कुरो हो यो। त्यस पछाडि हेऱ्यौँ भने ल्यान्ड एक्विजिसन एक्ट छ, त्यस पछाडि हेऱ्यौँ भने डिफेन्स अफ इन्डिया एक्ट छ र टेरिटोरी ट्रान्सफर एक्ट छ। यो संवैधानिक रूपले केन्द्र सरकारले यो भूभागलाई अन्याय गरेको छ भन्ने कुरो जनता जनधनमा गइसकेपछि यसले बेगल रूप लिन्छ भन्ने कुरा सङ्केत बुझिसकेपछि हामीले गरेको विरोधको सङ्केतले गर्दाखेरि कालो दिन 30 अप्रेल 1954को विरोध गरेकोदेखि केन्द्र सरकारले यसको सङ्केत बुझेर 2018 सालमा 5 जुलाई 2018 सालमा यो भूभागबाट एब्जर्ब्ड एरिया एक्ट रिपिल गर्यो। रिपिल गरियो। रिपिलको अर्थ के हो लु? रिपिल गरियो एब्जर्ब्ड एरिया एक्ट, जुन एक्ट अन्तर्गत बङ्गालले हामीलाई शासन गर्दै थियो, प्रशासन चलाउँदै थियो, त्यो एक्ट रिपिल गरियो। रिपिल भनेको छिल्नु, छिलियो। पिल भन्छ नि त, सुन्तला तास्नु होइन, फलको तास्न पिल भन्छौँ, त्यो रिपिल गरियो, तास्यो त्यो रिपिल एब्जर्ब्ड एरिया एक्ट।